इपिएस टेन्टेटिभ इन्ट्री डेट भनेको के हो? इपिएस आइडीमा यस्तो देखायो, अनुमति प्रवेश मिति के हो त? यो मितिमा फ्लाइट भएन भने के फ्लाइट क्यान्सल हुने हो र? सिसिबाई फर्म भरेपछि होसियार। त आने साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। कोरियन भाषाको होइन एक्जाम पनि दिएर नाम निकालेर रोस्टरमा बस्नुभएको सम्पूर्ण साथीहरूको होइन इस्युको दौरान इस्यु भएपछिको प्रोसेस जब बढ्छ, इस्यु हुन्छ, एलसी आउँछ, त्यसपछि एलसी साइन हुन्छ, त्यसपछि तपाईँहरूको सिसिबाई इस्यु भएर सिसिबाई फर्म भर्नुहुन्छ नि। सिसिबाई फर्म भरेपछि तपाईँहरूको यहाँ टेन्टेटिभ इन्ट्री डेट देखाउँछ, त्यो भनेको अनुमति प्रवेश मिति हो, जसलाई प्रोभिजनल फ्लाइट पनि भनिन्छ। र धेरैको पनि प्रश्न आइरहेको थियो होइन, त इपिएस आइडीमा देखिएको अनुमति प्रवेश मिति टेन्टेटिभ इन्ट्री डेट के हो? यो मितिमा फ्लाइट भएन भने क्यान्सल हुने हो र यो मितिसम्म फ्लाइट हुने हो कि के हो? उत्तर, आइडीमा आउने अनुमति प्रवेश मिति टेन्टेटिभ इन्ट्री डेट भनेको प्रस्तावित उडान मिति प्रपोजल फ्लाइट डेट हो। पहिला इपिएस शाखा गोरखुद्वारा प्रपोजल फ्लाइटको नामावली प्रकाशन हुने गर्दथ्यो भने अहिले उक्त अपडेट आफ्नो इपिएस आइडीमा आउँछ। यो मितिमा उडान हुन सक्ने सम्भावना मात्र हो। उडान निश्चित हुन फाइनल फ्लाइट लिस्टमा आफ्नो नाम आउनुपर्ने हुन्छ, जुन इपिएस शाखा गोरखुद्वारा प्रकाशन गरिन्छ। तर अनुमति प्रवेश मितिमै फाइनल फ्लाइट आउँछ भन्ने हुँदैन। यो मिति आउन पनि सक्छ र ढिलो पनि आउन सक्छ। अनुमति प्रवेश मिति अन्तिम उडान नभए तापनि क्यान्सल हुँदैन, फेरि अर्को फाइनल लिस्टमा आउँछ। सिसिबाई भरेपछि प्रकाशन हुने हरेक फाइनल फ्लाइट लिस्टमा आफ्नो नाम ध्यानपूर्वक अनिवार्य चेक गर्नुहोला र बुझ्नुभयो होला। टेन्टेटिभ इन्ट्री डेट भनेको प्रपोजल फ्लाइट, यो भनेको चाहिँ जति तपाईँको तारिक देखाउँछ नि त्यो तारिकभन्दा अगाडि पनि तपाईँको फ्लाइट हुनसक्छ अथवा त्यो तारिकभन्दा पछाडि पनि ढिलो भयो भने पछाडि पनि फ्लाइट हुनसक्छ भनेको छ। त्यो तारिकभित्र चाहिँ तपाईँहरू कोरिया पनि पुग्न सक्नुहुन्छ है, त्यही तारिकको वरिपरिमा भन्नुभएको छ। यसलाई भन्छ टेन्टेटिभ इन्ट्री डेट र प्रपोजल फ्लाइट भनेको कुरा एउटै हो। त्यसपछि तपाईँको फाइनल फ्लाइट आउँछ र फाइनल फ्लाइट पछि तपाईँको सम्पूर्ण तयारी गरेर तपाईँहरूको फ्लाइट हुने हो। त यसरी चाहिँ तपाईँहरूको इस्युको प्रोसेसहरू यस्तो प्रकारको रहेको छ है, बुझ्नुभयो होला है। त हस्त धन्यवाद साथीहरू, खामसाहम्निदा। यदि यो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब र आफ्नो साथीहरूको साथीमाझ पनि सेयर गरिदिनु होला। खामसाहम्निदा, बाई बाई, टेक केयर।